तयारीमा लागिरहेको छ।
त्यसले गर्दा पार्टीभित्र दुई धार भयो नि त। अहिले चाहिँ तपाईँको फरक फरक धार जस्तो देखिएको छैन र पार्टी?
त्यो देखिन गएको छ र पार्टीको नेतृत्व अथवा अध्यक्षले नै गुटबन्दीको सृजना गर्न थाल्नु भएपछि त्यो स्वभावतः अर्को विपक्षी अथवा चाहिँ अर्को धार निक्लिने स्वभाव हुन्छ। त्यसैले उहाँले सृजना गर्नुभएको क्रियाकलापका कारणले नै अर्को धार बन्न गएको छ र यो दुई धार बनाएर जानु हुँदैन, हामी एकजुट भएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद।
धन्यवाद। विशेष गरेर म अहिले काठमाडौँ चाहिँ झन्डै 1-1.5 महिनादेखि काठमाडौँ थिएँ। मेरो पारिवारिक एउटा दुःखद घटना भएको थियो, मेरो दिजूको थियो, उहाँको अन्त्येष्टि कार्यक्रममा म सहभागी भएर हिजो मात्रै सकेर म आज सुर्खेत सबै साथीहरूसँग भेट गर्नु पाउँदा खुसी लागेको छ।
हजुर।
देशले भोगिरहेको वर्तमान परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अत्यन्त फरक विचारधाराबाट स्थापित पार्टी हो। यसका विभिन्न गतिविधिहरू सञ्चालित छन् र केही पार्टीभित्र पनि सानातिना समस्याहरू आइरहेका छन्। ती समस्याहरूलाई निराकरण गरेर जानुपर्छ भन्ने आम पार्टीका कार्यकर्ताको धारणा छ। त्यो धारणालाई नेतृत्व तहमा बसेका साथीहरूले बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ र हामीमा एकता भएन भने, जबसम्म हामी एकजुट भएनौँ तबसम्म हाम्रो सिद्धान्त स्थापित गर्न गाह्रो हुन्छ। त्यसैले हाम्रो एकतामा नै सबैको जोड छ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको धारणा छ।
अब के हुन्छ त? अब चाहिँ तपाईँको फेरि पुनर्बहाली हुन्छ कि अब तपाईँले चाहिँ अब यो जुन अब राजीनामा, मतलब राजीनामा त भएको छैन, तपाईँले चाहिँ केन्द्रीय सदस्य र पार्टी उपाध्यक्षबाट अहिले चाहिँ निष्क्रिय गराएको छ होइन, त्यो विषयमा के भन्नु छ कि?
यो पार्टीको नितान्त विधान विपरीत हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले जुन कदम चाल्नुभयो त्यसको सर्वत्र विरोध भएको छ। देशभरिका कार्यकर्ताहरू उहाँले चालेको विधान विपरीत कदमका बावजुद साथीहरू एकत्रित हुँदै उहाँले गर्नुभएको यो कुरा फिर्ता लिनुपर्छ भन्ने दबाब सृजना भएको छ र निर्वाचन आयोगले पनि आउनुभएको छ। मैले चाहिँ विशेष गरेर यसलाई ठुलो कुरा मानेको किन छैन भने पद ठुलो कुरा होइन, हामी विचारले यो पार्टीमा आबद्ध छौँ, वैचारिक दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ र पद भन्ने कुरा आउने जाने कुरा हो। मलाई यसमा फेरि पुनर्बहाली हुनुपर्छ भन्ने पनि कुनै धारणा छैन, तर विधान विपरीत उहाँले गर्नुभएको हुनाले यो गलत काम गर्नुभयो भन्ने होइन। र मभन्दा अगाडि जो जसलाई उहाँले पार्टीबाट निष्कासित गर्नुभयो अथवा पदबाट हटाउनु भयो त्यो पनि विधान विपरीत थियो भन्ने कुरालाई उजागर गरेका कारणले उहाँले ममाथि पनि त्यस किसिमको व्यवहार गर्नुभयो, जुन कुरा सर्वत्र गलत छ। र विधानलाई पार्टीको नेतृत्वमा रहेका व्यक्ति अथवा अध्यक्षले नै पालना गर्नुहुन्न भने अरूले पालना गर्छ भन्ने हुँदैन। त्यसैले यो कुरा पुनर्बहाली होस् वा नहोस् त्योसँग भन्दा पनि पार्टीको सङ्गठनलाई अगाडि कसरी लिएर जाने,
विधान विरुद्ध तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ अहिले, जुन विधान विरुद्ध चाहिँ पार्टीले कारवाही गरेको छ त्यसको विरुद्धमा तपाईँहरू
विधान विरुद्ध भएका क्रियाकलापको विरोधमा चाहिँ हामी छौँ र विधान अनुसार चल्नुपर्छ, विधान त चल्नुपर्छ। नेतृत्व विधानभन्दा बाहिर गएर चल्यो भनेदेखि त्यसको चाहिँ गलत अर्थ।
नसच्याएसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ।
आन्दोलन पनि होइन, यो सच्याउनु पर्ने कुरा हो र हामी आन्दोलन त सङ्गठन निर्माणको क्रममा नै अगाडि बढिरहेछौँ र हामी अधिवेशनको तयारीमा लागिरहेछौँ।
त्यसले गर्दा पार्टीभित्र दुई धार भयो नि त। अहिले चाहिँ तपाईँको फरक फरक धार जस्तो देखिएको छैन र पार्टी?
त्यो देखिन गएको छ र पार्टीको नेतृत्व अथवा अध्यक्षले नै गुटबन्दीको सृजना गर्न थाल्नु भएपछि त्यो स्वभावतः अर्को विपक्षी अथवा चाहिँ अर्को धार निक्लिने स्वभाव हुन्छ। त्यसैले उहाँले सृजना गर्नुभएको क्रियाकलापका कारणले नै अर्को धार बन्न गएको छ र यो दुई धार बनाएर जानु हुँदैन, हामी एकजुट भएर जानुपर्छ भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद।
धन्यवाद।